हेलो एभ्रिवान, नमस्ते। आज हामी बनाउँछौँ एकदमै भाइरल भएको कोरियन स्टाइलमा पोट्याटो नुडल्स, जुन कि नेटमा जहाँ पनि एकदमै भाइरल भइराखेको छ। अनि मैले सोचेँ म पनि बनाएर हजुरहरूसँग सेयर गरौँ। आउनु बनाउन स्टार्ट गरौँ। अनि यसको लागि सबैभन्दा पहिला हामीलाई आलु चाहियो। पोट्याटो नुडल्स हो भने आलु त चाहियो। अनि आलुलाई हामी के गर्छौँ, राम्रोसँग बोक्रा निकालिहाल्छौँ। मैले यहाँ दुईटा आलु लिएको छु। अनि धेरै एमाउन्टमा बनाउन छ भने अझै आलु लिन सक्नुहुन्छ, तर बनाएर एकचोटि ट्राई गर्नु कस्तो लाग्छ हजुरहरूलाई, अनि बल्ल धेरै बनाउनु, म त त्यही भन्छु। मैले यहाँ सुरुमा ट्राई गर्नको लागि दुईटा आलु लिएको छु। यो आलुलाई बोक्रा निकालेर सानो सानो पिसमा काटिहाल्छौँ। सबैभन्दा पहिला काटिसकेपछि हामी मिक्सिङ जारमा राखेर आलुलाई पिसिदिन्छौँ। काँचो आलु नै पिस्छौँ हामी, एकदमै मसिनो। 2 चम्चा पानी राखेर यसलाई एकदमै मसिनो पिसिहाल्छौँ। नेटमा हेर्नु भयो होला, युट्युबमा, फेसबुकमा जहाँ पनि यही देखिराखेको छ, यही के अरे viral Korean style potato noodles। मैले सोचेँ म पनि बनाऊँ, कस्तो हुन्छ स्वाद। त हाम्रो आलु चाहिँ पिसेर रेडी भइसकेको छ। अब यसलाई एउटा मिक्सिङ बाउलमा निकालिहाल्छौँ। हेर्न सक्नुहुन्छ कस्तो मसिनो भएको छ आलु हाम्रो। हाम्रो आलु चाहिँ एकदमै मसिनो हुनुपर्छ, एकदमै पिठो जस्तै। अब यो आलुमा हामी हाल्छौँ कर्नफ्लावर। यो आलु कतिको लिनुभएको छ, कति कन्सिस्टेन्सीमा पानी भएको छ, हामीले डो बनाउनु छ। डो बनाउनलाई कतिको कर्नफ्लावर एड गर्नुहुन्छ त्यही अनुसारको एड गर्नुहोला। मैले दुईटा आलु लिएको थिएँ अनि पिसेपछि एकदमै लिक्विडी भएको थियो। त्यसको लागि मैले यहाँ 1 कप जतिको कर्नफ्लावर लिन्छु अनि यसको राम्रोसँग मिक्स गरेर हामी डो बनाइहाल्छौँ। जसरी रोटीको डो बनाउँछौँ त्यस्तै हामीले डो बनाउनु छ। त्यही भएर आफ्नो एकर्डिङ तपाईँहरूले कर्नफ्लावर एड गर्नुहोला। म थप्दै गइराखेको छु थोरै थोरै, कतिको पिठो लाग्छ, किनभने धेरै लिक्विडी थियो त्यही भएर अलिकति धेरै लाग्यो। 1 देखि 1.5 कप जतिमा 2 आलुमा हाम्रो कर्नफ्लावर युज हुन्छ। हाम्रो डो अलमोस्ट रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। 1.5 कप जतिको मैले कर्नफ्लावर राखेँ दुईटा आलुमा अनि यो सब डो बनेर रेडी भइसकेको छ। धेरै गिलो पनि नै, धेरै एकदमै टाइट पनि नै, एकदमै मजाको रोटी बेल्ने जतिको हामीलाई चाहियो। अब यो डो रेडी भइसकेपछि यसमा हामी तेल हाल्छौँ। मैले यहाँ 1 चम्चा जतिको तेल राखेपछि एकछिन अझै मलिहाल्छौँ ताकि अझै सफ्ट भइहालोस्। अनि आलुको जुन एकदमै मसिनो हुनुपर्छ, बल्ल एकदमै सफ्ट डो बनेर रेडी हुन्छ, ढेका ढेका हुनु भएन। त्यही भएर यो हाम्रो डो बनेर रेडी भइसकेको छ। अब यसलाई हामी छोपेर 20 मिनटको लागि राखिदिन्छौँ ताकि हाम्रो 20 मिनटपछि फेरि एकचोटि मारिदिन्छौँ। 20 मिनटपछि हाम्रो चाहिँ राम्रोसँग आलु फुलिसकेको छ। अब थोरै थोरै एउटा एउटा सानो सानो टुक्रा निकालेर यसको साँप बनाइहाल्छौँ। नुडल बनाउनलाई साँप बनाउनै पर्यो। यसरी गरेर सानो टुक्रा लिनु अनि हातबाट यसरी गरेर साँप बनाइहाल्नु। ठुलो सानो जस्तो नुडल खान मन हुन्छ त्यस्तै मैले यसरी गरेर हातबाटै यसरी गरेर ठुलो ठुलो साँपको आकारको बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। जसरी तपाईँहरूले सजिलो लाग्छ यसरी थिचेर या त हातबाटै बनाउन सकिन्छ भने जसरी सजिलो हुन्छ हामीले बनाउनु पर्ने यस्तो साँपको आकारको सबैको बनाइहाल्छौँ। यसरी सानो सानो टुक्रामा सबै निकालिहाल्छौँ। सानो सानो टुक्रा एकैचोटि गरिहाल्छौँ भने सजिलो हुन्छ बनाउन। मैले सबैको यसरी गरेर सानो सानो टुक्रा निकालिहाल्छौँ। अनि अब एउटा एउटा गरी म सबै साँप बनाएर रेडी गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि अलि टाढा टाढा राख्नु होला नसटोस् भनेर। अब रेडी भइसकेपछि कराही तताउँछौँ। कराहीमा पानी राख्छौँ। मैले यहाँ पानी 1 गिलास जतिको राखेँ, 1 गिलास 1.5 गिलास जति राखे पनि भयो, केही हुँदैन। 1 गिलास पानी राखेपछि आधी चम्चा जति यसमा नुन राखेँ। अनि राम्रोसँग स्टिम निस्किसकेपछि एउटा एउटा जुन हामीले साँप बनाएको छौँ यसमा हाल्दै जान्छौँ। अलि टाढा टाढा हाल्छौँ ताकि नटाँसोस्। तर हाम्रो पानी चाहिँ एकदमै तातो भएको छ, टाँसिँदैन। त्यही भएर हामी सबै एउटा एउटा गरी यसमा सबै नुडललाई हालिदिन्छौँ अनि माथिबाट ढाकिदिन्छौँ। 5 मिनटसम्म एकदमै हाई फ्लेममा पकाउँछौँ। यो एकदमै बल्ल बोइल भइसकेपछि हेर्न सक्नुहुन्छ कस्तो मोटो हाम्रो साप बनेर नुडल एकदमै मोटो भइसकेको छ। 5 मिनटमै यो पाकेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो मोटो मोटो नुडल हाम्रो रेडी भयो। अब यो फोर्कले पनि मैले चेक गरिहाल्छु पाकेको छ कि नै। त्यसपछि चिल्ड वाटरमा मैले वास गरिसकेँ। हेर्न सक्नुहुन्छ पुरै पानी सुसिसकेछ। अनि चिल्ड वाटरमा हामी पखालिहाल्छौँ। पखालिसकेपछि एउटा बाउलमा हाल्छौँ। अब आयो मेन इन्ग्रिडियन्ट। हाम्रो मेन इन्ग्रिडियन्ट भनेको मैले अलि नेपाली टच दिँदै यसमा धनियाँको पात एड गरेँ। अनि काटेको 4वटा लसुन काटेको थिएँ, सानो सानो पिसमा लसुन 4वटा काटेको हालेँ। आधी चम्चा भिनेगर, 1 चम्चा जति सोया सस अनि स्वाद अनुसार यसमा हाल्छौँ हामी नुन। नुन बिना त कुनै पनि कोरियन स्टाइल हो, नेपाली स्टाइल हो, सबैमा हामीले नुन त अवश्य चाहिन्छ। नुन हालिसकेपछि यहाँ पिरो गर्नको लागि आधी चम्चा जतिको रातो धुलो खुर्सानी पिसेको, एकदम भुटेर पिसेको रातो धुलो खुर्सानी हो। त्यसपछि कश्मिरी खुर्सानी कलर ल्याउनको लागि, त्यसपछि 2 चम्चा जतिको सेतो तिल हालिसकेपछि अनि तातो गरेको तेलमा हामी यहाँ 2 चम्चा जति एकदमै तातो गरेको तेल हाल्छौँ। चिसो तेल नहाल्नु होला। तेलमा हामीले रिफाइन्ड ओइल चाहिन्छ। एकदमै बोइल गरेको तेललाई यसमा हालेर हामी मजाले यसलाई मिक्स गरिदिन्छौँ। जति मिक्स गर्छौँ त्यति नै हाम्रो Korean style potato noodle ready भइहाल्यो। हेर्न सक्नुहुन्छ मिक्स गरेकै राम्रो मिठो हुन्छ। त बनाउनु, खानु, इन्जोय गर्नु।